विविध कार्यक्रमहरूको संगालो सप्तरंगी। सप्तरंगी।
नमस्कार। विभिन्न धुन, राग, कला अनि गला साथै सुन्दर सङ्गीतको समागम हो कार्यक्रम सप्तरङ्गी। तपाईहरूको आफ्नै प्रिय कार्यक्रममा दूरदर्शन बङ्गला टेलिभिजन, दूरदर्शन जलपाइगुडी एवं सप्तरङ्गी परिवार टोली हार्दिक स्वागत गर्दछ। तपाईहरूको साथी अनि आजकी यस श्रृङ्खलाकी सहयात्री म शिला शर्माको तर्फबाट स्वागत, स्वागतम, न्यानो मिठो अभिवादन। हामी आज अतिथि गायक, दार्जिलिङका अतिथि गायक हुनुहुन्छ नोर्देन डुक्पाज्यू र आज उहाँकै आवाजबाट हामी विभिन्न लोकप्रिय गीतहरू सुन्नेछौँ। त आज भने हामी पहिलो कोसेलीको रूपमा लिएर आएका छौँ हेमन्त राणाज्यूको आवाजमा सजिएको यो मिठो सुनसाइली गीत, जसलाई आज हामी माझ प्रस्तुत गर्नुहुन्छ नोर्देन डुक्पाज्यूले। साँच्चै दर्शकवृन्द, एउटा रम्नलाई कुनै उमेर चाहिँदैन। त आऔँ केही क्षण रमाइलो गरौँ सुनसाइलीबाट।
सुन साइली साइली परदेशबाट म आउला। सुन साइली साइली 40 कटेसी रमाउला। सुन साइली साइली परदेशबाट म आउला। सुन साइली साइली 40 कटेसी रमाउला। सुन साइली साइली दियो म तेलै हुरुरु, सम्झी कहिले नरुनु। सुन साइली साइली परदेशबाट म आउला। सुन साइली साइली 40 कटेसी रमाउला। सुन साइली साइली निधरमा नम्लो परियो, भावीको खेलमा परियो। सुन साइली साइली निधरमा नम्लो परियो, भावीको खेलमा परियो। सुन साइली साइली कुलोमा पानी कलाला, गाउँघरको तस्बिर झलाला। सुन साइली साइली पिरीमा झातो हरारा, झर्दो हो आँसु बरर। सुन साइली साइली
खरसाङ, कालेबुङ अनि डुवर्स, यी सबैलाई हामी एउटा कलाकारहरूको राजधानी मान्न सक्छौँ। कला अनि कलाकारले भरिपूर्ण छ हाम्रो पहाड अनि डुवर्स। यसैको बीचमा एउटा उब्जिएको अनि यहाँदेखि लिएर अन्तर्राष्ट्रिय स्तरसम्म गुन्जिएको आवाज हो डुवर्सको माटोबाट उब्जिएको आवाज, आदरणीय गायक पुष्पन प्रधानज्यूको। उहाँको यस लोकप्रिय गीतलाई आज हामी माझ अतिथि गायकले आफ्नो सुमधुर आवाजबाट हामीलाई मनमुग्ध पार्नुहुँदैछ। त अँगाल्नुहोस् पुष्पन प्रधानज्यूको यो अति नै मिठो गीत, जसलाई प्रस्तुत गर्नुहुँदैछ अतिथि गायक नोर्देन डुक्पाज्यूले। त अँगाल्नुहोस् यो अर्को मिठो कोसेली।
12 छोरो 13 नाति, बुढाको धोक्रो काँधै माथि।
दर्शक श्रोतावृन्द, तपाईहरूलाई थाहा भएकै कुरा हो, सप्तरङ्गी एउटा यस्तो कार्यक्रम हो जहाँ स्थानीय कलाकारहरूकैबाट हामी मिठा मिठा गीत सुन्छौँ अनि स्थानीय कलाकारहरूकोबाट नै हामी वाद्य वादन पनि। र आजको सप्तरङ्गी कार्यक्रममा पनि स्थानीय कलाकारहरूलाई लिएर नै हामी अघि बढिरहेका छौँ। कतिले भने आफ्नै सृजना, आफ्नै स्वरमा सजिएका गीतहरू प्रस्तुत गर्नुहुन्छ भने कतिले अन्य लोकप्रिय गीतहरू हामी माझ पस्कनुहुन्छ। त अहिलेलाई भने यो अर्को मिठो कोसेली जितेन लेप्चाज्यूको आवाजमा अनि आज यही गीतलाई हामी माझ राख्नुहुँदैछ अतिथि गायकको मिठो आवाजबाट। त अँगाल्नुहोस् यो अर्को मिठो गीत।
तिम्रो जस्तो भाग्य कहाँ छ र मेरो, तिम्रो जस्तो भाग्य कहाँ छ र मेरो, तिम्रो जस्तो परिवेश कहाँ छ र मेरो। त्यही भएर होला मिठा मिठा सपना कहिले देखिन, तिमी हिँड्ने गोरेटोमा कहिले हिँडिन, तिम्रो जस्तो भाग्य कहाँ छ र मेरो। आँखाभरि सजिएका सपनाहरू कहिले भुल्ने छैन, मुटुभरि गाँसिएका मायाहरू कहिले छुट्ने छैन। ओ आँखाभरि सजिएका सपनाहरू कहिले भन्ने छैन, मुटुभरि गाँसिएका मायाहरू कहिले छुट्ने छैन। त्यही भएर होला मिठा मिठा सपना कहिले देखिन, तिमी हिँड्ने गोरेटोमा कहिले हिँडिन, तिम्रो जस्तो भाग्य कहाँ छ र मेरो। आकाशको जुन हौ तिमी तारासँग झुम्ने, सारङ्गीको तार हौ तिमी मिठो धुन दिने। ओ आकाशको जुन हौ तिमी तारासँग झुम्ने, सारङ्गीको तार हौ तिमी मिठो धुन दिने। त्यही भएर होला मिठा मिठा धुन कहिले सुनिन, आकाशको प्यारो तारा कहिले बनिन, तिम्रो जस्तो भाग्य कहाँ छ र मेरो, तिम्रो जस्तो भाग्य कहाँ छ र मेरो, तिम्रो जस्तो परिवेश कहाँ छ र मेरो, त्यही भएर होला मिठा मिठा सपना कहिले देखिन। तिमी हिँड्ने गोरेटोमा कहिले हिँडिन, तिम्रो जस्तो भाग्य कहाँ छ र मेरो।
दर्शक श्रोता महानुभाव, आज गुन्जिएको यस कार्यक्रममा मिठो आवाज रहेको थियो दार्जिलिङको रमणीय स्थल लामाहट्टाका गायक, आजका सप्तरङ्गी कार्यक्रमको अतिथि गायक नोर्देन डुक्पाज्यूको। उहाँको बारेमा भन्नुपर्दा सायदै हाम्रो समय छोटो पर्न जाला। उहाँले विभिन्न मञ्चहरू साझा गर्दै दार्जिलिङको कार्निभल ब्यान्डसँग संलग्न रहेर 2016 देखि 21 सम्म आफ्नो प्रस्तुति दिँदै आउनुभयो। यसै गरी उहाँले विभिन्न गीतहरू गाएर आफ्नै सृजनामा सजिएका गीतहरू तपाईहरू सामाजिक सञ्जाल मार्फत पनि हेर्न साथै सुन्न सक्नुहुनेछ। उहाँले जीटीए आइडल प्रथमको प्रथम उपविजेता हुनुभयो, स्वरश्रीको पनि प्रथम विजेता। यसै गरी अन्य धेरै कार्यक्रम गर्दै अघि बढिरहनु भएको छ। सप्तरङ्गी परिवार उहाँको साङ्गीतिक यात्रा अझै अघि बढिरहोस् भन्ने शुभकामना दिँदै उहाँकै आवाजमा सजिएको उहाँकै गीत सानो सानो रेलैमाबाट हामी मनोरञ्जन गर्नेछौँ। त आउँ, तपाईहरूले पनि सुन्नुभएको छैन उहाँको गीत भने आज यस कार्यक्रम मात्र अवश्यै सुन्नुहोला। त अँगाल्नुहोस् यो गीतसँगै आजको अन्तिम कोसेली।
सानो सानो रेलैमा जाउँला हामी बेलैमा, सानो सानो रेलैमा जाउँला हामी बेलैमा, सबै मिलेर रेलैमा चढेर, सबै मिलेर रेलैमा चढेर, गुन्द्री बजारमा राजै गुन्द्री बजारमा, सानो सानो रेलैमा जाउँला हामी बेलैमा बेलैमा बेलैमा। बतासेको लुपमा घुमेर कञ्चनजङ्घाको दृश्य हेरेर, बतासेको लुपमा घुमेर कञ्चनजङ्घाको दृश्य हेरेर, जाउँला सरर रेलैमा चढेर, जाउँला सरर रेलैमा चढेर, गुन्द्री बजारमा राजै गुन्द्री बजारमा, सानो सानो रेलैमा जाउँला हामी बेलैमा बेलैमा बेलैमा।
प्रकृतिको काखमा बसेकी, पहाडकी रानी बनेकी, प्रकृतिको काखमा बसेकी, हो पहाडकी रानी बनेकी, हामी सबैलाई मोहनी लगाउने, हामी सबैलाई मोहनी लगाउने, गोन्द्री बजारमा राजै गोन्द्री बजारमा, सानो सानो रेलैमा जाउँला हामी बेलैमा, सबै मिलेर रेलैमा चढेर, सबै मिलेर रेलैमा चढेर, गोन्द्री बजारमा राजै गोन्द्री बजारमा, गोन्द्री बजारमा राजै गोन्द्री बजारमा, गोन्द्री बजारमा राजै गोन्द्री बजारमा।
दर्शकवृन्द, गीत सुन्ने रहर हुँदाहुँदै पनि अब हामी मनोरञ्जन गर्नेछौँ, जसलाई आज यस सप्तरङ्गीको कार्यक्रममा रमाइलो गर्न आइरहेका छन् कालेबुङका डान्स एकाडेमीले। र कालेबुङ डान्स एकाडेमीको टोलीबाट प्रस्तुत छ झ्याउरे नृत्य।
चौतारीको छेउमा सधैँ पिपलको छाया, चौतारीको छेउमा सधैँ पिपलको छाया। देउता भाकी हुन्न हजुर, आफै हुन्छ माया। देउता भाकी हुन्न हजुर, आफै हुन्छ माया। दिनदिनै भेट्नलाई आउँदिन, दिनदिनै भेट्नलाई आउँदिन, दुई दिनलाई आयो, दुई दिनलाई भो माया लाउँदिन। दिनदिनै भेट्नलाई आउँदिन, दिनदिनै भेट्नलाई आउँदिन, दुई दिनलाई आयो, दुई दिनलाई भो माया लाउँदिन। दुई दिनलाई भो माया लाउँदिन, दुई दिनलाई भो माया लाउँदिन। सक्छौ भने घरमै आई लैजाऊ हात मागी, सक्छौ भने घरमै आई लैजाऊ हात मागी। आमा बाउको मन दुखाई जान्न म त भागी, आमा बाउको मन दुखाई जान्न म त भागी। दिनदिनै भेट्नलाई आउँदिन, दिनदिनै भेट्नलाई आउँदिन, दुई दिनलाई आयो, दुई दिनलाई भो माया लाउँदिन। दिनदिनै भेट्नलाई आउँदिन, दिनदिनै भेट्नलाई आउँदिन, दुई दिनलाई आयो, दुई दिनलाई भो माया लाउँदिन। दुई दिनलाई भो माया
दर्शकवृन्द, आजको कार्यक्रमबाट बिदा लिने समय भइसकेको छ। कला अनि कलाकारहरूलाई माया गरौँ, प्रोत्साहन दिउँ। यी नै हुन् हाम्रा धन सम्पत्ति अनि यही नै हो हाम्रो उपहार पनि। यी आवाजहरू, यी धुनहरूलाई हामी सम्मान गरौँ भन्ने सन्देश दिँदै जलपाइगुडी दूरदर्शन एवं सप्तरङ्गी टोली बिदा चाहन्छ। नमस्कार।
सप्तरङ्गी।